स्वागत छ एनपी नेपालको यो नयाँ सामग्रीमा। यतिन्जेल हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि नोटिफिकेसनका लागि बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। क्रिकेटको उदाउँदो राष्ट्रको रूपमा रहेको ओमान क्रिकेट सङ्घले आउँदो अक्टोबर 3 देखि अन्तर्राष्ट्रिय टी20 सिरिजको आयोजना गर्ने भएको छ, जसमा क्रिकेटका उदयमान राष्ट्रहरू ओमान सहित नेपाल, हङकङ, आयरल्यान्ड र नेदरल्यान्डको सहभागिता रहने भनिएको छ। यस खबरको पुष्टि गर्नका लागि नेपाली क्रिकेट टोलीका व्यवस्थापक रमन शिवाकोटीलाई सम्पर्क गर्दा ओमान क्रिकेटले प्रतियोगिताका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई खबर गरेको, यद्यपि नेपाली टोलीले सहभागिता जनाउने या नजनाउने भन्ने कुराको निर्णय भने गरि नसकेको बताएका छन्। अन्य टोलीले पनि यस प्रतियोगिता खेल्नका लागि इच्छुक भइरहेको र सम्भवतः नेपालले उक्त सिरिज खेल्ने शिवाकोटीले बताए। उनका अनुसार नेपालको सहभागिताको बारेमा नेपाली क्रिकेटलाई हेर्दै आइरहेको अन्तर्राष्ट्रिय क्रिकेट परिषदको निर्णयमा भर पर्ने बताए। नेपाल क्रिकेट सङ्घ क्यान निलम्बनमा रहिरहँदा नेपालले हरेक कुराको निर्णय आइसिसी मार्फत गराउनु पर्ने बाध्यतामा यसपटकको सहभागिता पनि परेको छ। यसअघि पनि यस्तै किसिमको सिरिज केन्यामा आयोजना हुने भनिएको थियो, यद्यपि प्राविधिक कारणले उक्त प्रतियोगिता आयोजना हुन सकेन। यता नेपाल क्रिकेट सङ्घ क्यान निलम्बनमा रहिरहँदा नेपाली क्रिकेट टोलीले साना साना कुरामा आइसिसी मार्फत निर्णय लिनुपर्दा थुप्रै झन्झट बेहोरिरहेको छ। कहिले U19 टोलीको प्रशिक्षणमा भइरहेको ढिलाइ त कहिले यस्ता महत्त्वपूर्ण अवसर जुन हङकङ, नेदरल्यान्ड, आयरल्यान्ड जस्ता वनडे मान्यता प्राप्त राष्ट्रहरू विरुद्ध नेपालले सिरिज खेल्न पाउने हो भने नेपाली क्रिकेट टिमका लागि त निकै फाइदाजनक हुन्थ्यो नै, आम समर्थकहरूका लागि समेत उक्त सिरिज निकै नै रोचक हुने गर्थ्यो। तर आइसिसीको निर्णयमा भर पर्नुपर्ने हुँदा नेपालले सहभागिता जनाउन सक्छ या सक्दैन भन्ने कुराको समेत अन्यलता आम समर्थकले भोगिरहेका छन्। नेपाली टोली, आम क्रिकेट समर्थक र आम क्रिकेट सरोकारवाला यस कुराले वाक्क दिक्क भइसकेको अनुभव गर्न सकिन्छ। तर विडम्बना, नेपाल क्रिकेट सङ्घ क्यान फुकुवा हुन अझै केही समय लाग्नेछ। थप जानकारी लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।